Welcome friends, आज मैले तपाईहरुको लागि भिडियो बनाउने क्रममा धर्म र संस्कृति अन्तर्गत गौतम बुद्ध र बौद्ध धर्मबारे जान्नै पर्ने तथ्य जानकारी लिएर आएको छु। विभिन्न परीक्षाहरूमा, लोकसेवा लिने इक्जामहरूमा, सङ्घ संस्थाको इक्जाममा यो टपिकबाट धेरै पटक प्रश्न सोधिसकेका छन् र यो हाम्रो देशको नेसनल लुमिनरीमा पनि पर्ने भएको कारणले, राष्ट्रिय विभूतिमा पर्ने भएको कारणले र यो गौतम बुद्ध हाम्रो देशको लागि धेरै महत्त्वपूर्ण भएको कारणले पनि यहाँबाट एउटा प्रश्न अवश्य पनि आउन सक्छ। त्यही भएर परीक्षाको दृष्टिले चाहिने आवश्यक पोइन्टहरू मैले यहाँनिर लिएर आएको छु र त्यसलाई सजिलो तरिकाले बुझ्न सजिलो होस् भनेर मैले जानकारी उपलब्ध गराएको छु। गौतम बुद्ध र बौद्ध धर्मबारे जान्नै पर्ने तथ्य र जानकारीको कुरा गर्दाखेरि गौतम बुद्धको बाबुको नाम शुद्धोधन थियो। गौतम बुद्धको बाबुको नाम शुद्धोधन थियो र गौतम बुद्धहरू शुद्धोधनहरू शाक्य वंशका थिए। यिनीहरू शाक्य वंशका थिए, शाक्य वंशका थिए। शुद्धोधनको दुईवटा रानी थिए, टु क्विन मैले लेखेको छु यहाँनिर, दुईटा रानी थिए। एउटा रानीको नाम थियो माया देवी र अर्को रानीको नाम थियो प्रजापति गौतमी, प्रजापति गौतमी। यसरी यो माया देवी र प्रजापति गरेर शुद्धोधनको दुईवटा रानीहरू थियो र शुद्धोधन भनेको गौतम बुद्धको बुवाको नाम थियो साथीहरू। र यो माया देवीबाट यो सिद्धार्थ गौतम बुद्धको जन्म भयो। मैले यहाँनिर लेखेको छु माया देवी छोरा भनेर। माया देवीको गर्भबाट जन्मिएको सिद्धार्थ गौतम बुद्ध जो चाहिँ शुद्धोधनको जेठो छोरा भए भने प्रजापतिबाट जन्मिएको छोराको नाम नन्द कुमार र छोरीको नाम नन्द कुमारी थियो। यस प्रकार गौतम बुद्धको भाइको नाम नन्द कुमार हुन्छ भने गौतम बुद्धको बहिनीको नाम नन्द कुमारी हुन्छ। कहिलेकाहीँ लोकसेवाले यसरी पनि झुक्काएर क्वेसन सोधिन सक्छ। गौतम बुद्धको भाइको नाम नन्द कुमार, गौतम बुद्धको बहिनीको नाम नन्द कुमारी। त्यसपछि गौतम बुद्धको जन्मको कुरा गर्दाखेरि ईसा पूर्व 563, आजभन्दा करिब 2600 वर्ष पहिले 563मा लुम्बिनी अञ्चलको कपिलवस्तु जिल्लामा गौतम बुद्धको जन्म भएको थियो। र यो कपिलवस्तुको कुरा गर्दाखेरि यो कपिलवस्तु भन्ने ठाउँको नाम कपिल मुनिको नामबाट राखिएको थियो। कपिल मुनिको नामबाट राखिएको ठाउँ कपिलवस्तु र यही कपिलवस्तु भन्ने ठाउँमा गौतम बुद्धको जन्म ईसा पूर्व 563मा भएको थियो। र ज्ञानको खोजीमा गौतम बुद्ध घरबाट कति वर्षको उमेरमा बाहिर निस्किए भन्दाखेरि 29 वर्षको उमेरमा ज्ञानको खोजीमा गौतम बुद्ध एक दिन आफ्नो छोरा राहुल र आफ्नी पत्नी यशोधारालाई राति सुतिरहेको अवस्थामा छोडेर घरबाट सुटुक्क बाहिर निस्के र त्यतिखेर उनको उमेर रहेको थियो 29 इयर्स। अब बुद्ध प्राप्त गरेको ठाउँ, गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँको नाम थियो बोधगया। यो भारतमा रहेको ठाउँ छ बोधगया। एउटा पिपल बोटको मुनि 35 वर्षको उमेरमा गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको थियो। साथीहरू, गौतम बुद्धको मामली ग्रामको नाम के थियो भन्दाखेरि रामग्राम। रामग्राम गौतम बुद्धको मामली ग्रामको नाम थियो। यो प्रश्न पनि लोकसेवा आयोगले सोधिसकेको छ, गौतम बुद्धको मामली ग्रामको नाम के थियो भनेर। त्यसपछि छ गौतम बुद्धको सारथीको नाम। गौतम बुद्धको सारथीको नाम के थियो? जुन रथमा गौतम बुद्ध चढ्थे त्यो रथमा एउटा गौतम बुद्धको सारथी हुन्थ्यो, त्यो सारथीको नाम छन्दक थियो। छन्दक गौतम बुद्धको सारथीको नाम हो भने गौतम बुद्धको घोडाको नाम के थियो भनेर पनि सोध्न सक्छ। घोडाको नाम चाहिँ कन्थक थियो। कन्थक घोडाको नाम र छन्दक सारथीको नाम थियो। गौतम बुद्ध बस्ने कुटीको नाम के थियो भन्दाखेरि गौतम बुद्ध बस्ने कुटीको नाम गन्धकुटी थियो। गन्धकुटी भन्ने कुटीमा गौतम बुद्ध बस्दथे। त्यसपछि गौतम बुद्धले लगाउने गेरुवा रङको वस्त्रलाई के भनिन्छ भन्दाखेरि चिवर। चिवर गौतम बुद्धले लगाउने गेरुवा रङको वस्त्रलाई चिवर भन्छ। त्यसपछि अहिले 2068 को जनगणना अनुसार नेपालमा 9% मान्छेहरू बौद्ध धर्म मान्दछ भने यो बौद्ध धर्मको ग्रन्थलाई त्रिपिटक भनिन्छ र यो त्रिपिटक पाली भाषामा लेखिएको छ। त्यसपछि बौद्ध धर्मको पूजा स्थललाई विहार अथवा गुम्बा, चैत्य भन्छ। अझ पनि जानकारी रहेको छ र यो सबै जानकारीहरू हाम्रो लोकसेवा आयोगको तथा विभिन्न सङ्घ संस्थाको एक्जामको धर्म संस्कृति अन्तर्गत पर्ने विषय हो र यो धर्म संस्कृति अन्तर्गतको सबैभन्दा महत्त्वपूर्ण विषय यो बौद्ध धर्मबाट प्राय जसो लोकसेवा आयोगले प्रश्नहरू सोध्ने गरेको छ। त्यही भएर मैले आज यो गौतम बुद्ध र बौद्ध धर्म सम्बन्धी एउटा छुट्टै भिडियो लिएर आएको छु। अब छ बुद्धको प्रथम शिष्यको नाम। शिष्यको नाम। गौतम बुद्धको प्रथम शिष्यको नाम के थियो भन्दाखेरि कौडिन्य। कौडिन्य भन्ने व्यक्ति गौतम बुद्धको प्रथम शिष्य थिए। त्यसपछि बुद्धले जन्मे पश्चात सर्वप्रथम स्नान गरेको पोखरीको नाम पुष्करणी पोखरी थियो। पुष्करणी पोखरी। यो पुष्करणी पोखरीमा गौतम बुद्ध जन्मिसकेपछि सर्वप्रथम गौतम बुद्धलाई यही पोखरीमा स्नान गरिएको थियो। बुद्धको चित्र अङ्कित प्रथम सिक्का निष्कासन गर्ने देश कुन हो? अब धेरैजनाले गौतम बुद्ध हाम्रो नेपालमा जन्मेका छन्, नेपाल भन्ने अप्सनमा टिक लगाइदिन सक्छ, तर होइन साथीहरू, यो चाहिँ सिङ्गापुर हो। सिङ्गापुरले सर्वप्रथम गौतम बुद्ध अङ्कित सिक्काको उत्पादन गरेका थिए। त्यसपछि बुद्धको मृत्यु पश्चात लेखिएको प्रथम ग्रन्थ, प्रथम बौद्ध ग्रन्थ कुन हो भन्दा पनि यो चाहिँ मूल सर्वास्ति विनय। मूल सर्वास्ति विनय बुद्धको मृत्यु पश्चात लेखिएको प्रथम बौद्ध ग्रन्थ हो। बौद्ध धर्म अनुसार धर्मकी देवी, बौद्ध धर्म अनुसार धर्मकी देवी भनेर कसलाई जनाउँछ भनेर पनि प्रश्न सोध्न सक्छ र यसको आन्सर हुन्छ यशोधरा। यशोधरालाई बौद्ध धर्म अनुसार धर्मकी देवी भनेर चिनिन्छ।
अनि अर्को महत्त्वपूर्ण कुरा छ, पशुपतिनाथलाई कहिले बुद्धको मुकुट लगाइन्छ? पशुपतिनाथलाई कहिले बुद्धको मुकुट लगाइन्छ? यो पनि एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ धर्म र संस्कृतिबाट। यसको आन्सर हुन्छ कार्तिक शुक्ल अष्टमीको दिन, शुक्ल अष्टमीको दिन, अष्टमी, कार्तिक शुक्ल अष्टमीको दिन पशुपतिनाथको मन्दिरमा पशुपतिनाथलाई बुद्धको मुकुट लगाइन्छ। र यो बुद्ध धर्मसँग सम्बन्धित कुरा भएकोले मैले यो सबै जानकारीहरू यहाँनिर लेखाएँ। अन्य पनि जानकारी रहेको छ, यसलाई म पहिला रफ गर्छु अनि लेखाउँछु। अब नेपालको सबैभन्दा ठुलो स्तूपा, नेपालको सबैभन्दा ठुलो स्तूपा कुन हो भन्दाखेरि यो चाहिँ बौद्धनाथ। बौद्धनाथ नेपालको सबैभन्दा ठुलो स्तूपा हो। त्यसपछि बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम, बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के हो भन्दाखेरि यो चाहिँ देवदत्त, देवदत्त। यो प्रश्न पनि लोकसेवा आयोगले सोधिसकेको छ। बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के भन्दाखेरि देवदत्त। त्यसपछि बौद्ध धर्ममा प्रयोग हुने विभिन्न रंग र त्यसको अर्थ। यो प्रश्न 2-3 चोटि लोकसेवा आयोगले सोधेको प्रश्न हो साथीहरू। सो यो एकदम इम्पोर्टेन्ट रहेको छ, जोडा मिलाउमा सोध्छ यो प्रश्न। कलेजी रंग, यो कलेजी रंगको के अर्थ हुन्छ भन्दाखेरि बुद्धको अन्तर्यस्करण, अन्तर्यस्करण, बुद्धको अन्तर्यस्करणलाई कलेजी रंगले प्रतिनिधित्व गर्छ भने त्यसपछि छ पहेँलो रंग, पहेँलो रंग यसको अर्थ हुन्छ अस्थि धातु, अस्थि धातु अर्थात् बुद्धको अस्थि धातुलाई पहेँलो रंगले प्रतिनिधित्व गर्छ। त्यस्तै निलो रंगले के संकेत गर्छ भन्दाखेरि बुद्धको शरीर, त्यस्तै रातो अनि रातो पछि सेतो। रातो रंगले के प्रतिनिधि गर्छ भने रातोले रगत, सेतोले दाँत। यो सजिलो पनि छ, सेतो दाँत, रातो रगत, निलो शरीर। बाँकी यो दुईटा छ, पहेँलो अस्थि धातु र कलेजी रंग भनेको अन्तर्यस्करण प्रतिनिधित्व गर्छ। यो धेरैचोटि लोकसेवा आयोगले सोधेको प्रश्न हो, संस्थानहरूमा पनि यहाँबाट प्रश्न सोधिसकेका छन्। यो सबै जानकारी भनेको धर्म संस्कृति अन्तर्गतको जानकारी हो र यो गौतम बुद्ध हाम्रो नेपालको सन्दर्भमा अति महत्त्वपूर्ण भएको कारणले यहाँबाट प्रश्न आउन सक्ने चान्सेस धेरै हुन्छ। अब प्रमुख महाविहारहरू, महाविहार। अब प्रमुख महाविहारहरूमा के के पर्छ भन्दाखेरि स्वयम्भू महाविहार, स्वयम्भू महाविहार यो कहाँ पर्छ भनेर पनि प्रश्न सोध्न सक्छ। यो नेपालमा पर्छ स्वयम्भू महाविहार। त्यस्तै विक्रमशिला, विक्रमशिला यो महाविहार कहाँ पर्छ भन्दाखेरि यो भारतमा। यो प्रश्न पनि लोकसेवाले सोधिसकेको प्रश्न हो। त्यस्तै ताम्रशिला, ताम्रशिला महाविहार कहाँ पर्छ भन्दाखेरि यो चाहिँ श्रीलङ्कामा, श्रीलङ्कामा। त्यस्तै तक्षशिला, तक्षशिला यो पाकिस्तानमा, पाकिस्तानमा। त्यस्तै स्वर्णशिला, स्वर्णशिला थाइल्यान्डमा, थाइल्यान्डमा। त्यस्तै एउटा अझ रहेको छ त्रिपिटक महाविहार, त्रिपिटक महाविहार कहाँ पर्छ भन्दाखेरि यो तिब्बतमा पर्छ। एकचोटि म फेरि एकचोटि रिपिट गरेँ। स्वयम्भू महाविहार नेपालमा, विक्रमशिला भारतमा, ताम्रशिला यो श्रीलङ्कामा, तक्षशिला पाकिस्तानमा, स्वर्णशिला थाइल्यान्डमा, त्रिपिटक महाविहार तिब्बतमा। यहाँबाट प्रश्न सोद्धाखेरि दुईटा तरिकाबाट सोध्न सक्छ। ताम्रशिला श्रीलङ्कामा पर्छ भने तक्षशिला कहाँ पर्छ भनेर यसरी पनि सोध्न सक्छ। नभए टु मार्क्समा हैन यो जोडा मिलाउमा यो दिन सक्छ, बिहार र तिनीहरूको अवस्थिति भनेर सोध्न सक्छ। साथीहरू, यो एकदम महत्त्वपूर्ण रहेको छ। अब छ बुद्धका 5 शीलहरू। यो प्रश्न पनि लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो। बुद्धका 5 शीलहरू, बुद्धका 5 शीलहरू यो चाहिँ कसरी सोध्छ भन्दाखेरि दिएका मध्ये कुन बुद्धका शील होइनन् अथवा हो, सही टिक गर्नुहोस् भनेर सोध्न सक्छ। यो 1 नम्बरमा छ असत्य नबोल्नु, असत्य नबोल्नु। 2 नम्बरमा छ चोरी नगर्नु, चोरी नगर्नु। 3 नम्बरमा छ हिंसा नगर्नु। 4 नम्बरमा रहेको छ मद्यपान नगर्नु र 5 नम्बरमा रहेको छ परस्त्री गमन नगर्नु, परस्त्री गमन नगर्नु। यी 5वटा बुद्धका 5 शीलहरू हो साथीहरू। त्यस्तै बौद्धका, यो बौद्ध धर्मका 4 धामहरू, 4 धामहरू के के हुन् भनेर पनि प्रश्न सोध्न सक्छ। एकमा छ लुम्बिनी, यो बुद्धको जन्मस्थल, बुद्धको जन्मस्थल। 2 नम्बरमा रहेको छ बोध गया, बोध गया यो चाहिँ गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ, बुद्धत्व प्राप्त गरेको ठाउँ। त्यस्तै 3 नम्बरमा रहेको छ सारनाथ, सारनाथ यो भनेको चाहिँ बुद्धले प्रथम पटक उपदेश दिएको, बुद्धले प्रथम पटक उपदेश दिएको। त्यसपछि 4 नम्बरमा रहेको छ कुशीनगर, कुशीनगर। र र यो भनेको कुशीनगर भनेको बुद्धको महापरिनिर्माण, बुद्धको महापरिनिर्माण अथवा देह त्याग, देह त्याग। यसलाई म एकचोटि फेरि रिपिट गरेँ। बुद्धका 5 शीलहरू: असत्य नबोल्नु, चोरी नगर्नु, हिंसा नगर्नु, मद्यपान नगर्नु, परस्त्री गमन नगर्नु। र अर्को छ बुद्धका चार धाममा के के पर्छ भन्दाखेरि लुम्बिनी पर्छ, बौद्ध गया पर्छ, सारनाथ पर्छ, कुशीनगर पर्छ। लुम्बिनी भनेको बुद्धको जन्मस्थल भयो भने बोध गया भनेको गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ भयो भने सारनाथ भनेको बुद्धले प्रथम पटक उपदेश दिएको ठाउँ हो र कुशीनगर भनेको बुद्ध महापरिनिर्माण गरिएको ठाउँ अथवा जहाँनिर गौतम बुद्धले देह त्याग गरेका थिए त्यो ठाउँ चाहिँ कुशीनगर हो। यो चारवटै पनि लोकसेवा आयोगले सोधिसकेका छन् साथीहरू। त्यही भएर यो सबै जानकारीहरू महत्त्वपूर्ण रहेको छ र अझ थोरै जानकारी बाँकी रहेको छ, त्यो पनि म लेखाउँछु र यो आजको भिडियो हाम्रो सकिनेछ। अब त्रिपिटकहरू, त्रिपिटक। अब यो त्रिपिटकमा तीनवटा पिटकहरू रहेका छन्। तीनवटा पिटकमा कुन कुन पिटक छ भन्दाखेरि सूक्ति पिटक, सूक्ति पिटक रहेको छ। र यो सूक्ति पिटक भनेको के भन्दाखेरि बुद्धका उपदेशहरू, बुद्धका उपदेशहरू सङ्ग्रहित गरिएको यो पिटकलाई सूक्ति पिटक भनिन्छ। त्यसपछि रहेको छ विनय पिटक, विनय पिटक रहेको छ। यो भनेको के भन्दाखेरि बौद्ध भिक्षु भिक्षुणी, बौद्ध भिक्षु भिक्षुणी, बौद्ध भिक्षु भिक्षुणीले पालन गर्नुपर्ने नियमहरू, नियमहरू। त्यसपछि एउटा अझ रहेको छ अभिधम्म पिटक, अभिधम्म पिटक। यो भनेको चाहिँ के भन्दाखेरि बुद्ध दर्शनका कुराहरू। त्रिपिटकमा तीनवटा पिटकहरू पर्छ, एउटा सूक्ति पिटक पर्छ, अर्को विनय पिटक पर्छ र अर्को छ अभिधम्म पिटक। अब यो सूक्ति पिटक भनेको के भन्दाखेरि बुद्धका उपदेशहरू उल्लेख गरेको जुन पुस्तक रहेको छ त्यसलाई सूक्ति पिटक भनिन्छ भने, अनि बौद्ध भिक्षु भिक्षुणीले पालन गर्नुपर्ने नियमहरू उल्लेख गरिएको जुन पुस्तक रहेको छ, खण्ड रहेको छ, त्यसलाई विनय पिटक भनिन्छ भने बुद्ध दर्शनका कुराहरू जानेर उल्लेख गरिएका छन् त्यसलाई अभिधम्म पिटक भनिन्छ। र यस प्रकार त्रिपिटकमा यो तीनवटा पिटकहरू पर्दछ। र यहाँबाट पनि सोध्न सक्छ लोकसेवाले, दिएका मध्ये त्रिपिटकमा कुन पर्दैन, एउटा कुनै राखिदिन सक्छ र त्यहाँबाट तपाईहरूले यो अप्सन हेरेर सही आन्सरमा टिक गर्न सक्नुपर्छ। र तपाईहरूले सही आन्सरमा टिक गर्नुभयो भने बल्ल तब तपाईहरू सफल हुनुहुन्छ। आज मैले बनाएको भिडियो धर्म संस्कृति अन्तर्गतको भिडियो थियो साथीहरू, र यो भिडियो पनि हाम्रो लागि महत्त्वपूर्ण हुन सक्छ। यस्तै यस्तै जानकारीको लागि तपाईहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नुहोला। नमस्ते।